राधे राधे। आज म वृष राशिवाला जातकहरूको यो मङ्सिर महिना कस्तो रहनेछ, 2082 सालको मङ्सिर महिना वृष राशिवाला जातकलाई चाहिँ नवग्रहको कस्तो अवस्था छ र कस्तो फल दिन्छन् भनेर आज म सबै कुरा समेटेर उपस्थित भएको छु। यहाँनिर स्वास्थ्यको कुरा गर्नेछु, भाग्यको कुरा गर्नेछु, करियरको कुरा गर्नेछु, त्यस्तै वैवाहिक जीवन, शिक्षा, वैदेशिक क्षेत्र लगायतका सम्पूर्ण कुराहरू आजको यो भिडियोमा म समेट्ने कोसिस गर्नेछु। सबैभन्दा पहिला चाहिँ यहाँ गुरु तेस्रो भावमा विराजमान हुनुहुन्छ भने चौथो भावमा केतु रहनु भएको छ। त्यस्तै छैटौँ भावमा सोग्री भएर शुक्र र सप्तम भावमा चाहिँ मङ्गल रुचक योग बनाएर बस्नु भएको छ। साथमा चाहिँ बुध र सूर्यको युति पनि रहेको छ भने राहु चाहिँ दशम भावमा र एकादश भावमा शनि विराजमान रहनु भएको छ। यसरी हेर्दाखेरि के कस्तो रहन्छ त यो महिना भन्दा सबैभन्दा पहिला कुरा गरौँ, ढिला नगरिकन हामी स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्यको कुरा गर्नुपर्दा यहाँनिर चाहिँ शुक्र, मङ्गल र बुधको दृष्टि चाहिँ लग्नमा परेको अवस्था छ भनेपछि सबै कुरा शुभै शुभ भए तापनि तपाईँलाई टाउको दुख्ने जस्ता समस्याहरू चाहिँ रहन सक्छन् यहाँनिर, किनभने अलिकति प्रेसरयुक्त कुराहरू यहाँनिर देखा पर्न सक्छन्, नत्र तपाईँको अरू कुरा सामान्य नै रहन्छ। त्यस्तै गुरु चाहिँ तेस्रो भावमा उच्चको भएर विराजमान भएर बस्नुभएको छ। उच्चको गुरु बस्नाले चाहिँ तपाईँ यदि अनलाइन क्षेत्रमा कारोबार गरिराख्नु भएको छ, टार्गेट पुर्याउने खालका कामहरू गरिराख्नु भएको छ, सोसियल मिडिया सम्बन्धी जस्तै फेसबुक, ट्विटर, युट्युब जस्ता क्षेत्रमा काम गरिराख्नु भएको छ भने र अनलाइन बिजनेसहरू पनि छन् भने यो महिना तपाईँका लागि शुभ हुनेछ। तपाईँको साहस एकदमै अदम्य रहनेछ, साहसिक हुनुहुनेछ। त्यस्तै अर्को कुरा गरौँ हामी शिक्षाको। शिक्षाको कुरा गर्नुपर्दा यहाँनिर चाहिँ शनिको दृष्टि परेको छ र पञ्चम भावको स्वामी चाहिँ सप्तम भावमा गएर विराजित भएको अवस्था। यसरी हेर्दाखेरि शिक्षा, अहिले तपाईँले शिक्षा चाहिँ जुन पढिराख्नु भएको छ अथवा इक्जामहरू दिन खोजिराख्नु भएको छ भनेदेखि चाहिँ तपाईँले चाहिँ जहाँ गरिराख्नु भएको थियो त्यो ठाउँबाट छोडेर शिक्षाकै लागि तपाईँ अन्यत्र जान सक्नुहुनेछ। इक्जाम दिनलाई होस् या तपाईँ ट्युसनको लागि होस्, कोचिङका लागि होस्, अथवा तपाईँ चाहिँ वैदेशिक शिक्षाको लागि चाहिँ विदेश जाने सोच बनाइराख्नु भएको थियो भने पनि शिक्षा हासिल गर्नका लागि तपाईँ विदेश पनि जान सक्नुहुनेछ। त्यस्तै तपाईँले चाहिँ कोचिङ क्लास, ट्युसन क्लास, लोकसेवाका क्लासहरू लिँदै हुनुहुन्छ भने पनि तपाईँ त्यसका लागि पनि तपाईँ चाहिँ यो ठाउँ आफू बसेको ठाउँ छोडेर अन्यत्र पनि जान सक्नुहुनेछ। यो विद्यार्थीहरूका लागि कुरा गरेँ मैले। र पढाइ तपाईँको ठिकठाक रहनेछ, राम्रो रहनेछ र इक्जाम चाहिँ विशेष राम्रो हुने देखिन्छ। अब रह्यो तपाईँको वैवाहिक जीवनको पनि कुरा गरौँ। वैवाहिक जीवन एकदमै राम्रो छ। मङ्गल मैले अघि रुचक योग बनाएको छ र बुध आदित्य योग पनि यहाँनिर देखिन्छ। सूर्य र बुधको युति पनि रहेको छ। भनेपछि तपाईँले यो वैवाहिक जीवन एकदमै राम्रो रहनेछ। तपाईँको लाइफ पार्टनरले तपाईँलाई पूर्ण सपोर्ट गर्नुहुन्छ, पुरा सपोर्ट गर्नुहुनेछ, पुरा सहयोग गर्नुहुनेछ र तपाईँहरूको चाहिँ एउटा यात्रा पनि हुनसक्छ, यात्राको पनि योगहरू देखा पर्नेछ। त्यस्तै फ्यामिली प्लानिङका कुराहरू पनि यहाँ तपाईँहरूले, सन्तान सम्बन्धीका कुराहरू पनि यहाँ तपाईँहरूले गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँले पनि आफ्नो लाइफ पार्टनरका लागि चाहिँ धेरैभन्दा धेरै सहयोग गर्नुहुनेछ र एक आपसमा गरिएको छलफल र सहयोग र जुन निष्कर्ष आउँछ त्यही अनुरूप अगाडि बढ्नुभयो भने हरेक कुरामा तपाईँको चाहिँ सफलता मिल्ने पनि यहाँ देखिन्छ। प्रेम जीवनको कुरा गर्नुपर्दा प्रेम जीवन पनि तपाईँको ठिकठाक रहनेछ। तपाईँको प्रेम जीवनमा चाहिँ कुनै सानो कुराले अहिलेसम्म रोकावट भइरहेको थियो अथवा तपाईँहरूको चाहिँ बोलचाल बन्द भएको थियो योभन्दा अगाडि भनेदेखि त्यो कुरा चाहिँ सानै कुरा थियो। त्यो सानो कुराले चाहिँ मनमुटाव पनि रहन सक्थ्यो तपाईँहरूको, सक्छ तपाईँहरूको रहिरहेको हुनसक्छ भने अब चाहिँ तपाईँको यो मङ्सिर महिनादेखि राम्रो हुनेछ र अगाडि बढ्नु हुनेछ। त्यस्तै रह्यो तपाईको भाग्य स्थानको स्वामी चाहिँ एकादश भावमा गएर बसेको अवस्था छ र गुरुको चाहिँ सप्तम दृष्टि भाग्य स्थानमा परेको छ। गुरु त्यहाँको कारक ग्रह पनि हुनुहुन्छ। त्यसो हुनाले चाहिँ यो महिना तपाईलाई चाहिँ धार्मिक कार्यहरू गर्दै गरेको अवस्था रहनेछ। वृष राशिवाला जातकले धर्ममा आस्था जगाउनुहुनेछ, धार्मिक यात्राहरू गर्नुहुनेछ र धर्म सम्बन्धी चाहिँ धेरै कामहरू गर्नुहुनेछ र भाग्यले तपाईलाई पूर्ण साथ दिनेछ, सहयोग गर्नेछ र तपाईलाई पिताजीको आशीर्वाद पनि प्राप्त हुनेछ। अलिकति तपाईलाई चाहिँ मातासँगको खटपट्टि रहनेछ। यदि मातासँग तपाईको खटपट्टि नभएर राम्रो रहन्छ भने पनि तपाई मातासँग रहेर केही असन्तुष्टि व्यक्त गर्न सक्नुहुनेछ। त्यस्तै माताजीको स्वास्थ्यमा पनि केही समस्याहरू रहन सक्छन्, अलिकति केयर गर्नुपर्नेछ, माताजीको आशीर्वाद लिने कोसिस गर्नुहोला। र लग्नको स्वामी चाहिँ तपाईको सोग्री भएर चाहिँ छैठौँ भावमा बसेको अवस्था हुनाले तपाईलाई चाहिँ एक किसिमको तपाईको जे सोचिराख्नु भएको थियो थोरै ढिलो भएर चाहिँ केही कामहरू बन्नेछन्, अलिअलि काममा ढिला हुने देखिन्छ। त्यस्तै तपाईको शत्रुहरू तपाईको पछाडि हाबी हुन सक्छन्, तर तपाईलाई केही पनि बिगार्न नसक्ने यहाँनिर देखिन्छ। त्यस्तो खालको योग यहाँ बनिएको देखिन्छ। त्यसो हुनाले यो पनि राम्रो नै मान्नुपर्दछ। त्यस्तै तपाईँ यदि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने यो महिना तपाईँको राम्रो इन्कम हुनेछ। तपाईको साहस एकदमै धेरै रहनेछ, साहसिक कामहरू पनि गर्नुहुनेछ र तपाईँको चाहिँ तपाईभित्र एकदमै ऊर्जा पनि रहनेछ। र विदेश जान सोच गरिराख्नु भएको छ भने तपाईँ वैदेशिक क्षेत्र पनि जान सक्नुहुनेछ। तर तपाईँका इच्छा आकांक्षाहरू जे छन् ती इच्छा आकांक्षाहरूमा चाहिँ थोरै ढिला गरी पुरा हुने, भाग्यले चाहिँ साथ दिनेछ, तर तपाईलाई चाहिँ केही रोकावटहरू रहन सक्छन्। त्यसैले तपाईले चाहिँ शनिदेवको मन्त्र, बीज मन्त्र, हनुमान चालिसाहरू पाठ गर्न यहाँ जरुरी देखिन्छ। र अर्को कुरा भनेको चाहिँ तपाईको जग्गा जमिनमा केही विवादहरू अथवा तपाईलाई जग्गा जमिन देखेर चाहिँ केही बेचिहालौँ, यो ठाउँ छोडौँ जस्तो खालको भावना पनि नआउने होइन, आउन सक्छ। र अब करियरको कुरा गर्नुपर्दा करियरमा तपाईँ एकदम स्मार्ट तरिकाले काम गर्दै गर्नुहुनेछ। तपाईँ कुनै पनि कामलाई कसरी सजिलो गर्न सकिन्छ भन्ने हिसाबले लाग्नुहुनेछ र स्मार्ट तरिकाले काम गर्नुहुनेछ र करियर तपाईँको ठिकठाक रहनेछ र नयाँ जबहरू खोज्नका लागि भाग्यले पनि साथ दिनेछ। त्यस्तै लग्नको स्वामी सोग्री भएर बसेको अवस्था छ र तपाईँ जहाँ जाँदै हुनुहुन्छ तपाईँ चाहिँ त्यहाँनिर जाँदाखेरि चाहिँ सफा सेतो वस्त्रहरू लगाएर जानुभयो भने अथवा तपाईँले चाहिँ चिनी दहीहरू खाएर चाहिँ कुनै पनि नयाँ कार्य थालनी गर्नुभयो भने तपाईँका लागि अत्यन्त शुभ हुने देखिन्छ। यहाँ हेर्दाखेरि धेरै राम्रो गुरु उच्चको छ, तपाईँको मङ्गल बुध शुक्रको युति रहेको छ, मङ्गल एउटा रुचक योग बनाएर बसेको अवस्था छ र बुध आदित्य योग पनि रहेको छ। त्यस्तै शत्रु भावमा चाहिँ शुक्र आफ्नै सोग्री भएर बसेको अवस्था छ भने तपाईलाई चाहिँ गुरुले चाहिँ आफ्नो कारक ग्रह भाग्य स्थानमा प्रष्टसँग देख्नु भएको छ र गुरुको पञ्चम दृष्टि चाहिँ त्यस्तै तपाईको चाहिँ वैवाहिक जीवनमा व्यापार व्यवसायमा पनि देखा परेको हुनाले तपाईको व्यापार व्यवसाय पनि एकदमै राम्रो रहनेछ। व्यापार व्यवसायबाट पनि तपाईले राम्रो आम्दानी गर्नुहुनेछ। त्यस्तै तपाईको धार्मिक कार्यहरूको व्यापार छ, सुन सम्बन्धी तपाईको व्यापार छ, पहेँलो वस्तुहरूको व्यापार छ भने त्यसबाट पनि तपाईलाई राम्रो मुनाफा हुने यो महिना देखिन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो देखिएको छ। भनेपछि वृष राशिवाला जातकको यो महिना राम्रो रहेको छ र साथमा चाहिँ तपाईले चाहिँ अवश्य पनि शुक्रको बीज मन्त्र गर्नुहोला। त्यस्तै शनिको लागि चाहिँ हनुमान चालिसा अवश्य पाठ गर्नुहोला र पिताजीको आशीर्वाद र माताजीको आशीर्वाद लिने कोसिस गर्नुहोला र उहाँहरूद्वारा आशीर्वाद लिएर गरेका कामहरू चाहिँ राम्रो हुने देखिन्छ भन्दै आजको कार्यक्रम कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। आजलाई बिदा चाहन्छु। राधे राधे।